दर्शकवृन्द, अन्तर्जातीय विवाह गरिसकेपछि अहिले यी दिदीको एकदमै बिजोक भएको छ। उहाँको मनमा कुरा एउटा रहेछ, मैले अन्तर्जातीय विवाह गरे, संसारको सबैभन्दा ठुलो भुल गरेछु, सबैभन्दा ठुलो गल्ती गरेछु भन्दै रुन्छिन्। श्रीमानले छोडेर गएको पनि 3 वर्ष भइसक्यो। अहिले यी छोरी अनि छोरालाई लुगा किनिदिने पैसा पनि छैन भने यो छोरीले लगाएको लुगा पनि अरू कसैले दिएको हो, आमाले लगाएको लुगा पनि कसैले दिएको हो, छोराले लगाएको लुगा पनि कसैले दिएको हो, उहाँहरूको होइन। र खानलाई अहिले यति एक मुठी चामल छ, भिडियोमा देख्नु होला, सब्जी भन्ने केही पनि छैन। ओढ्ने ओछ्याउनेको त कुरै नगरौँ होइन, लुगा कपडाको त कुरै नगरौँ। अब यस्तो अवस्था पुग्यो कि उहाँहरूको बिहान बेलुका खानलाई पनि यहाँका स्थानीयवासीले यसो दिँदा रहेछन्। अब मेन कुरो के आयो भने यी दुईजनाको भविष्यको चिन्ताको कुरा आयो। सायद कुनै सङ्घ संस्था अथवा कुनै व्यक्तिले यी दुई छोरा र छोरीको भविष्य र आमालाई पनि त्यस्तै व्यवस्थित सानो केही काम दिलाइदिन सक्नुहुन्छ। तपाईँहरूको त्यस्तो कुनै ठाउँ छ भने हामीलाई सम्पर्क गरिदिनु होला। यो विषयमा म थोरै यहाँका स्थानीयवासीसँग पनि कुराकानी गर्न चाहन्छु र पहिला कुरा आमासँग पनि कुराकानी गर्न चाहन्छु। कृपया भिडियोलाई अन्तिम समय र साथ दिनुहोला।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
नमस्ते दिदी, तपाईँलाई के नाम पो भन्नुभयो तपाईँको?
नमस्ते। निर्मला आछामी।
निर्मला आछामे।
आछामी हजुर।
तपाईँको माइती नाम चाहिँ के अरे?
पुरी।
पुरी।
हजुर।
पुरी छेत्री चाहिँ यता सार्कीसँग बिहे गरेर आउनुभयो होइन?
माइती हजुर।
अनि श्रीमानले सम्पर्क नगरेको 3 वर्ष, ए 4 वर्ष भयो।
हजुर, 4 वर्ष भयो। हजुर।
अब अगाडिको भिडियोमा सबै कुरा भनिसक्नु भएको थियो होइन? म तपाईँलाई सोध्छु, अब यो छोरी र छोरालाई पढाइदिने अनि तपाईँलाई पनि त्यहीँ केही काम गर्न के अरे कामहरू दिने, त्यस्तो कुनै सङ्घ संस्था अथवा कुनै अफिसबाट कुनै ठाउँबाट कसैले चाहिँ सम्पर्क गरे बोलायो भने तपाईँ जानुहुन्छ?
जान्छु।
तपाईँ जानुहुन्छ?
हजुर, छोराछोरीको भविष्य बन्छ भने जान्छु।
छोराछोरीको भविष्य भन्छन् भने है तपाईँ गएर, हजुर त्यहाँ गएर तपाईँ पनि काम गर्न पनि तयार है।
हजुर हजुर, छोराछोरीको लागि। हजुर।
म यहाँ स्थानीय दिदी हुनुहुन्छ, म तपाईँसँग कुरा गरेँ ल। यहाँ बिजोक त एकदमै बिजोक रहेछ है।
हजुर, धेरै बिजोक छ नि, हेर्नु न अब यस्तो अवस्था छ।
हजुर
अब यसो मनकारी मनहरूले यसो सहयोग गरिदिनु भयो भनेदेखि हुने थियो।
हजुर
अब हामीले त जति सक्दो हामीले गरेको छौँ होइन। अब यत्रो 3-4 वर्षसम्म उहाँलाई अब भएको सामानहरू यसो रासन पानीहरू त अब हामीले हेल्प गर्ने ठाउँमा त गरिराखेको छौँ।
हजुर हजुर
तर पनि अब हामीभन्दा धेरै अब बाहिर बस्ने दाजुभाइ दिदीबहिनीहरू होइन हुनुहुन्छ नि त, उहाँहरूले चाहिँ अब यो भिडियो हेरेर उहाँहरूले पनि यसो सहयोग गरिदिनु भयो भनेदेखि धेरै राम्रो हुने थियो।
हजुर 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 हजुर। अरू कुरा त ए बाबु र छोरीको होइन,
हजुर, सबैभन्दा उनीहरूको भविष्य अब हेर्नु पर्यो। अब आमाको उमेर त अब लगभग अब यतिकै भइसक्यो, उहाँहरूले अब जति जे गर्नु गरिसक्नु
जमाना।
होइन उहाँको त अब जिउ हेर्दा भइहाल्छ नि, कुन अवस्था छ शरीरै हेर्दा थाहा भइहाल्छ नि।
भयो। यस्तो छ। अब यो नानीहरूको चाहिँ भविष्य हेरिदिनु पर्यो।
हजुर हजुर।
अब अहिलेको जमानामा पढाइदेखि लिएर हरेक शिक्षाहरूको कुरा छ होइन।
यो सुन्नु न, छोराछोरी जन्माएर यस्तो बिजोग बनाएर फरार हुने श्रीमानदेखि पो मलाई अचम्म लाग्यो क्या यहाँदेखि।
अब उहाँले बुझ्नुपर्ने हो नि आफ्नो, अब ल श्रीमतीको त वास्ता भएन रे, यो बालबच्चाको त हेर्नु पर्यो नि त, आफ्नो छोराछोरीको लागि त हेर्नुपर्ने हो। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि उहाँ सम्पर्कमा आइदिनु, कसैले देख्नु भएको छ भने पनि सम्पर्क गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
त्यही त है, यत्रो वर्ष भइसक्यो है।
हजुर, 4 वर्ष भइसक्यो। अब उहाँले पनि कति दिन काम गर्ने, अब आफै रोगे।
यहाँ त तपाईँहरूले देखिराख्नु भएको होला होइन, खाना पिउन त सबै कसो तपाईँहरूले यसो उठाएर गरिदिनुहुन्छ?
अब हजुर हजुर हजुर, सबै अब हामीले नै सहयोग गरिराखेको छौँ नि, छरछिमेकीबाट अब सहयोग गरिदिइराखेको छौँ। अब सधैँभरि हामीसँग पनि त हुँदैन होइन, अब भएको यतातिर त अब हामीले पनि गरिराखेको छौँ। अब बिरामी हुनुहुन्छ, त्यस्तो अवस्था छ। अब यो नानीहरूको बिजोग छ,
के नाम पो हजुरको?
भूमिका हो।
भूमिका।
हजुर।
हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ। अनि छोरी, बुवाको याद आउँछ कि आउँदैन? बाबाको आउँछ?
आउँछ।
अनि फोन गर्नु कहिले गर्नुहुन्छ कि के अरे फोन कहिले न कहिले त गर्नुहुन्छ होला भन्ने आश त हुन्छ होला।
हजुर।
र फोन गर्दैनन् नि। अनि मम्मीलाई सोध्नुहुन्न बुवा कहाँ जानुभएको भनेर?
सोध्छु।
ए अँ, अनि के भन्नुहुन्छ मम्मीले?
उता खै कता जानुभएको छ भन्छु।
ए तपाईँलाई पनि आउँछ बुवाको याद?
आउँछ।
आउँछ? के नाम अरे तपाईँको?
निश्चल नेपाली।
त्यो घाँटीमा चाहिँ के भएको तपाईँको?
जन्मै यसै हो।
त्यो जन्मै यस्तै हो?
ए, अरू त सबै ठिकै छ है। अनि तपाईँको के नाम?
निर्जला नेपाली।
ए, मामालाई पनि जानु भएको छैन? मम्मीलाई भन्नु नि, हामीलाई मामालाई लिएर जानु भन्नु नि।
कराउनुहुन्छ बुवाहरूले, भित्र पस्नु त हुँदैन।
र त्यसो भन्नुहुन्छ। एकदमै एकदमै दुःख लाग्दो है, अन्तर्जातीय विवाह गर्नुभयो, तर हेर्नुहोस् यो छोरी र यो सानो छोरा मामालाई कहिल्यै गएको छैन, 15 वर्ष भइसक्यो होइन। र उहाँ तपाईँले पनि यहाँ विवाह गरेर आउनुभयो, माइत जानु भएको छैन, माइत आउन पनि दिँदैनन् भने यहाँ श्रीमानले पनि छोडेर गयो।
हजुर। छैन गएको। हजुर।
न तपाईँ माइत जान सक्नुभयो, न यता श्रीमानको साथ पाउनुभयो,
पाएको छैन।
केही भएन होइन। त्यही भएर त अहिले यस्तो अवस्था।
यस्तो यस्तो बिहे त कहिले पनि भुलेर नगर्नु मान्छेले जिन्दगीमा। म त यस्तो दुःख पाएँ पाएँ यस्तो अनुहार।
सबैभन्दा बुझ्ने मान्छेले चाहिँ बुझ्नु पर्यो नि होइन, माइतीको के दोष र?
हजुर हजुर।
अब सबैभन्दा आफ्नो हस्बेन्डले चाहिँ बुझिदिनु भएको भएदेखि राम्रो हुने थियो। मैले अर्काको छोरी ल्याएको छु, हजुर, के कतै अप्ठ्यारोमा पर्नु भएको छ कि उहाँ?
अनि तर पनि नि अब त्यो हाम्रो पहिलादेखिको हाम्रो समाजमा चलिआएको त्यो जुन रूढिवादी प्रथा होइन, अब त्यो
हजुर हजुर। अब यस्तो हो, हाम्रो बुवा मम्मीहरूले बुझ्नुहुन्न, तर अहिलेको अब मान्छेहरूले अहिलेको जेनेरेसनमा अब सबैले इन्टरकास्ट बिहे नगर्ने भन्ने हुन्न, सबैले बिहे गर्नुभएको हुन्छ।
गर्छन्
अब हाम्रो बुवा मम्मीहरू चाहिँ अब अलिक बुझ्नुहुन्न के, अब अलिक पाएकोहरूले चाहिँ बुझ्नुहुन्न कि, अब मनमा चाहिँ त्यही यस्तो हुन्छ।
अलि पाएकोहरूले चाहिँ मनमा त्यही लिन्छन् क्या।
अब हामीलाई त केही हुँदैन त्यस्तो, अब इन्टरकास्ट यस्तो भन्ने हुन्न।
हजुर,
अब पहिलाको बुवा मम्मीहरूले त अब लिनु नै हुन्छ।
लिनुहुन्छ है।
हजुर, अब हाम्रो पालादेखि चलेको भन्नुहुन्छ नि त, त्यस्तो हुन्छ। अनि त्यो भएर हो।
त्यही भएर पनि अब तर सायद अब उहाँले अन्तर्जातीय विवाह नगरेको भए होइन, श्रीमानले अहिले यस्तो दुःख दिँदा त पक्कै पनि माइती पक्षबाट त केही न केही त सहयोग मिल्थ्यो नि त।
हजुर, अब अहिले त हजुर अहिले त त्यस्तो छ होइन, गर्नु पनि भएको थियो कि पहिला पहिला त गर्नु पनि हुन्थ्यो। अब छोराहरूले कमाउँदा यता त्यता गर्दा त गर्नुहुन्थ्यो। अब उहाँहरूकै अवस्था पनि त नाजुक नै छ नि त, त्यो भएर हो। पहिला सक्दा त गर्नुभएको थियो। अब उहाँहरूलाई पनि अब पिरै छ क्या, उहाँ विदेशमा छोरा कमाउनु गएको, अब बाकसमा फर्केर आउनु पर्यो छोरा पनि, त्यो भएर हो। नत्र पहिला त गर्नु नै भएको थियो। अब रासन पानीहरू यता त्यता ल्याइदिनु भएको थियो नि त। अहिलेसम्म त अब माइतीबाट पनि हेर्न त हेर्नु भएको थियो पहिला चाहिँ। अब छोरा
तपाईँलाई के लाग्छ अब कुनै सङ्घ संस्था, उहाँले भन्नुभयो नि होइन, कुनै सङ्घ संस्था अथवा कुनै व्यक्तिले चाहिँ यी दुईजना भाइ र बहिनीको सानो सानो नानीहरूको भविष्य राम्रो बनाइदिन्छु अनि उहाँलाई पनि केही काम त्यहीँ दिलाइदिन्छु भन्ने खालको कोही निस्क्यो भने म जान तयार छु भन्ने खालको कुरा गर्नुभयो होइन?
होइन जाँदा हुन्छ मलाई चाहिँ, किनभने यो नानीहरूको भविष्य पनि हेर्नु पर्यो होइन। यस्तोमा बसेर अब यो नानीहरूको भविष्य त अन्धकार छ नि त, आफ्नो भविष्य पनि हेर्नु पर्यो।
हजुर।
यदि सक्नुहुन्छ कसैले यस्तो मनकारी हुनुभयो संस्था भने लाँदाखेरि मेरो लागि चाहिँ जाँदा बेस हुन्छ।
अब आमा र बच्चाहरू त छुटाउने कुरा त होइन।
हजुर हजुर, हुँदैन। अब अहिले सानै पनि छन् नि त उनीहरू, अनि त्यो भएर अब पछि ठुलो भइसकेपछि त बरु अब उनीहरू बुझ्ने भइसकेपछि त छुट्टै बस्दा पनि भयो।
भयो,
अनि अहिले चाहिँ जाँदा पनि राम्रो लाग्छ मलाई चाहिँ।
राम्रो लाग्छ है।
हजुर,
यहाँ स्थानीय दिदी हो तपाईँ? अलि ओर आउनु न, म तपाईँसँग नि कुरा गर्छु ल। के नाम हो तपाईँको?
मेरो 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 नाम चाहिँ पवित्र श्रेष्ठ।
अलिकति आउनु त बाबु। पवित्र श्रेष्ठ। अनि यहाँ चाहिँ तपाईँको के छिमेकी?
छिमेकी हो।
अनि यहाँ त यस्तो बिजोग रहेछन् है उनीहरू त।
बिजोक छ त, के गर्नु र, हामीले एक दिन हेरेर नहुने।
अँ
अब हेरी त राखेको छौँ, कहिले भात हुँदैन, कहिले के हुँदैन, अनि दिन्छौँ कहिले कहीँ त सधैँ दिएर त कहाँ साध्य नै हुँदैन नि।
अँ अँ
बिजोकै छ, बिजोकै छ, अब के गर्नु।
बिजोगै छ।
अनि
भात खानाहरू दिनुहुन्छ कहिले काहीँ?
दिन्छौँ कहिले त बस्थ्यो नि मेरै घरमा, अहिले त खोइ कता कता बसिन्छ नि। अनि अहिले मेरो घर पनि त्यही छिमेकी घर बनाएको छ, टाइट भइरहेछ, अहिले जाँदैन मेरो घरमा।
ए पहिला चाहिँ तपाईँको घरमा पनि बसिन्थ्यो?
एउटा कोठा रिजर्भै थियो,
ए दिनुभएको थियो।
भात खान्थ्यो उहीँ नै, उहीँ नै बस्थ्यो। अनि
अब अहिले यहाँ त उहाँहरूको त यो घर पनि उहाँहरूको त होइन रहेछ होइन?
होइन, यो घर होइन। अनि घरमा बस भनेर भन्दाखेरि यस्तो छ घर, यो पनि को देउरानीहरू आएर बनाइदिएको, यतिको थिएन थिएन।
अँ अँ थिएन है।
तर यो पनि त नि उयो यस्तो माटै माटो, यो सर्प आउला के आउला।
यस्तो हो, अरूभन्दा पनि अब जाडो महिनामा त बरु जाडो छिर्छ, यसो ओढ्नेहरू जे जस्तो अवस्था भए पनि ओढेर सुत्नुहुन्छ कि यो गर्मी महिनामा चाहिँ अब सर्पको बिगबिग्ती हुन्छ नि त हाम्रो तराईमा त, त्यो चाहिँ अलिक गाह्रो भयो क्या।
हजुर। हजुर हजुर।
सर्पहरू आएर यस्तो टोक्देला यता त्यता, अलिकति सेफ छैन होइन। पानी पर्दा अब हावा हुन्डरी आउँदाखेरि सबै पानी भित्र छिर्दिन्छ, बस्ने अवस्था छैन, नाजुक छ नि।
सेप त यस्तो बिजो गरी त नराखे नै हुन्थ्यो है।
हजुर हजुर
होइन, उहाँहरूले इन्टरकास्ट बिहे गर्नुभयो, गरेर खाएको भए त कसको के लाग्थ्यो र होइन?
हजुर हजुर, त्यही त, जे जस्तो भए पनि गरेर खानुभएको भए, आखिर कमाउने टाढा गइदिए पनि सम्पर्क गरिदिनु भएको भएदेखि उहाँलाई पनि अलिक मनमा आनन्द हुन्थ्यो नि त।
हजुर हजुर
जे जस्तो भए पनि कमाउँदै हुनुहुन्छ, कमाइ भए पनि नभए पनि अब हाम्रो देशमा त अब त्यस्तै हो, नेपालमा जे जस्तो भए पनि कमाइ त ल्याएर यसो म सम्पर्कमा छु, म यहाँ छु, फलाना ठाउँमा छु भनेदेखि त आफ्नो फ्यामिलीलाई अलिकति हौसला त हुन्छ नि त।
हजुर हजुर। हुन्छ, यसो खर्च मात्रै पठाइदिए पनि हुन्थ्यो।
आफ्नो घरमा अब बाबा, उनीहरूको बाबा भए जस्तो हुँदैन के, मेन कुरा आफ्नो श्रीमान भए जस्तो हुँदैन।
खर्च पठाइदिएको भए हुन्थ्यो होइन?
हजुर, हुन्थ्यो अलिअलि जे जति सकिन्छ, महिनामा 5,000 किन नहोस् गर्दैदेखि उसलाई पनि अलिकति सान्त्वना हुन्थ्यो नि त, मनमा आनन्द मिल्थ्यो, त्यो हो।
हजुर। 4 वर्ष भइसक्यो, एक रुपियाँ न
हजुर, गएदेखि सम्पर्कविहीन हुनुहुन्छ, अनि रातो दिन अर्काको काम गरेर अरूले दिएर अरूले उयो गरेर पनि त पुग्दैन नि त, अरू उसलाई पनि त त्यो भएर हजुर आफूले गरे जस्तो हुन्छ।
आफूले गर्नु।
अब सक्दा त गरेकै थियो, अहिले टिभी भएको कारणले चाहिँ यस्तो भएको हो कि।
ओ
सक्दा त मुखबाट ब्लडै जान्छ कि, ब्लड जान्छ उसलाई चाहिँ मुखबाट।
मुखबाट ब्लड जान थाल्यो, फाल्सै फाल्छ जान्छ, फाल्सै फाल्छ,
हजुर, त्यो भएर चाहिँ चेक गराएको टिभी भयो भन्नुहोस्।
चेक गराएको?
टिभी भयो।
टिभी हजुर, दबाई लिइरहनु भएको छ।
टिभी देखाएन,
होइन, तर टिभी त निको हुन्छ कि, त्यो सबैलाई थाहा भएको कुरा।
हजुर हजुर, टिभी त
टिभी
बार्दैन।
त्यस्तो डेन्जर त होइन, तर औषधिहरू लिइराख्दा गर्दा चाहिँ
देखाएन, चतरामा मुखबाट खुन आएको हलहली टिभी त देखाएको छैन, चतरामा टिभी देखिएन, कुनै यो नसाबाट खुन जान पनि सक्छ भन्नु।
होइन, टिभी नै भन्नुभएको छ कि। अनि डक्टरले चाहिँ उहाँलाई अलिकति असर पर्छ नभन्नु भनेको कारणले चाहिँ नभनेको, उहाँलाई चाहिँ टिभी भयो भन्ने चाहिँ थाहा छैन, तर उहाँ डक्टरहरूले चाहिँ अब टेन्सन झन् बढी हुन्छ भनेर उहाँलाई चाहिँ भन्नुभएको होइन।
उहाँलाई भन्नु भएन। ए तर केही छैन, त्यो औषधि राम्रोसँग उपचार भयो भने त ठिक हुन्छ क्या, त्यो केही ठुलो कुरा भएन।
हजुर हजुर।
ठिकै छ। दर्शक बहिनी, हामीले यो सानो कुरा पनि हामी यहाँका स्थानीयवासीसँग बुझ्यौँ होइन, उहाँको वास्तविक कुन के हो कसो हो भन्ने कुरा, र उहाँले प्रष्ट रूपमा भनिहाल्नुभयो। यहाँ उहाँहरूको एकदमै बिजोग भयो होइन, त्यही भएको कारणले गर्दा कसैले संरक्षण गर्न सक्नुहुन्छ भने सम्पर्क गर्नुहोला भनेर चाहिँ गरिदिए राम्रो हुन्थ्यो, भविष्य राम्रो हुन्थ्यो बच्चाहरूको भन्ने खालको कुराहरू उहाँहरूले गरिराख्दाखेरि पक्कै पनि तपाईँको मनमा जिज्ञासा लाग्यो होला। र कोही इच्छुक हुनुहुन्छ, कुनै सङ्घ संस्था त्यस्तो छन् भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, उहाँहरूको उद्धार हुने थियो। यति भन्दै बिदा हुन चाहे। हस्त, नमस्ते।